मङ्सिर 7 पछिको आन्दोलनले श्रीपेच पनि ल्याउँछ, राजदण्ड पनि ल्याउँछ। यिनी जनताको नासो हो, जनताले फिर्ता दिन्छ। म तपाईँको अगाडि गोली थप्न तयार छु, तपाईँ निस्किनुहोस्। र राजालाई र सेनालाई म के भन्छु भने, तपाईँ अब जनतालाई धेरै तिर्खा लाग्यो, तडपाएर नराख्नुहोस् राजा। तपाईँ यो गणतन्त्र ल्याउने त म पनि हो नि। म आफूले आफूलाई अपराधी भन्छु, म माफ माग्न चाहन्छु सबैसँग। प्रचण्डलाई पनि म माफ मागेर यहाँ आऊ प्रचण्ड भन्छु। सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट राजालाई हटाउनलाई म सैनिक हिरासत 6 महिना बसेको मान्छे हुँ। ए बाबा, प्रचण्डबाट भएन भनेर अलिकति गतिलो मान्छे केपी ओली हुनुहुन्छ भनेर भनेको, उहाँले सारा बुर्ज खलिफा मात्रै बनाउनु भयो नेपालभरि, टावर नै बुर्ज खलिफा। सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा आत्मा मर चुका है भनेर भनेको थियो क्या। तपाईँहरू मरेको आत्मालाई 1 वर्ष लाग्यो मलाई पानी हालेर बिउजाउनलाई, बल्ल बुझेँ। गनाउने मुख लगाएर त्यो पादरी छ क्या एउटा, त्यो माधव कुमार नेपाल भनेको नि, ठुस्स गनाएको अनुहार नि। हिजो के भन्दै थियो, हिजो त असली रूप देखायो त्यसले, बिना ढौवाके बाहिर पठाउने भन्दै थियो अस्ति पोहोर भिख माग्दा। अहिले आएर के, म त त्यसलाई त तपाईँ पनि भन्दिनँ, त्यसलाई त नेतै मान्दिनँ, त्यो गनाउने मुखलाई नि। घरमा नोकर राख्ने लायकको मान्छे पनि होइन त्यो। भगवान कृष्ण जन्मिने बेलामा भगवान कृष्णका आमा बुवालाई नै जेलभित्र राखेको थियो। जब भगवान कृष्ण, कृष्ण भनेको सत्य हो, सत्य जन्मिँदै गर्दाखेरि नि जेल नेल सबै फुटेका थिए। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, भगवानको घरमा डेर हुन्छ, अन्धेर हुँदैन। मैले 46 साललाई सम्झेँ यहाँ आएपछि। 46 सालमा आएर ढुङ्गा हान्ने मध्येको म पनि थिएँ। यहाँ आएर पम्फादेवी मुर्दाबाद, बिरे चोर देश छोड भनेर ढुङ्गा हान्ने म पनि हुँ। एउटा अमिताभ बच्चनले भनेको छ नि, मैं जहाँ खडा होता हूँ वहीं से लाइन सुरु होता है भनेर भनेको छ क्या। दुर्गा प्रसाईले राजदरबार अगाडि टेकेको छ, अब दुर्गा प्रसाईको आउजाउ हुन्छ यहाँ। मैले गएर लात हान्नु पर्दैन, आफै खुस्किन्छ। पुलिसहरूलाई पनि, पुलिस सिपाही भाइहरूलाई पनि के भन्छु भने, पुलिस प्रशासनका भाइहरूलाई, यी सबै पुलिस प्रशासनका भाइहरू लघुवित्त र सहकारीले यिनका बुढीको चिलिम फर्काएको छ गाउँमा, यिनका बुढीको चिलिम फर्काएको छ किस्ता तिर्दा तिर्दा हो, लुकेर हिँडेका छन् यिनका बुढी। यिनीहरूले फेरि गतिला मान्छेलाई सलट गरेको भए पनि हुन्छ नि, भ्रष्टाचारीका बुढीलाई सलट गरेर हिँडेका छन्। त्यो कुरा मैले सम्झेँ यहाँ आएर। त्यस पछाडि यो देशमा परिवर्तन हुन्छ भनेर हामी लाग्यौँ, हामीलाई त्यस्तै पढाए, त्यस्तै बुझाए, हामी ढुङ्गा हान्न आयौँ। अब फेरि अर्को माओवादी आयो जनयुद्ध लिएर, अब काङ्ग्रेसले तेज बेचेर सको, अब हामी छौँ भनेर माओवादी प्रचण्ड सुप्रिमो कमान्डर भएर आउनुभयो। ए होला भनेर उहाँको पछि लाग्यो, 20 वर्ष हिँड्यो। एउटा चोर थियो, चोरमाथिको महाचोर आएछ अर्को। यी सबै पुलिस प्रशासनका भाइहरू लघुवित्त र सहकारीले यिनका बुढीको चिलिम फर्काएको छ गाउँमा, यिनका बुढीको चिलिम फर्काएको छ किस्ता तिर्दा तिर्दा हो, लुकेर हिँडेका छन् यिनका बुढी। मान्छे नभएको ठाउँमा रेल ल्याइदिनु भयो होइन, पानी जहाज ल्याइदिनु भयो, ग्यासका चुल्हा लगिदिनु भयो घर घरमा, जम्मैलाई बेकुफ बने। उहाँ त झन् अर्कै हुनुहुँदो रहेछ। सरकार देश त गार्जेन बिन भयो, जनता टुरा भए। आजभन्दा 260 वर्ष अगाडि पृथ्वीनारायण शाहलाई सम्झिनु सरकार, तपाईँको जिजूले बौलाएर हातमा खुकुरी लिएर ननिस्किनु भएको भए यो देश आज नेपाल हुँदैन थियो। 260 वर्ष अगाडि तपाईँका जिजूले मेरा जिजूलाई कीर्ति बोर्डबाट एउटा चिठी पठाएको छ स्वर्गीय रामचन्द्र प्रसाईलाई सिन्धुलीमाडीको लडाइँमा, तिमीले सिन्धुलीमाडीको लडाइँ जसरी पनि जित्नुपर्छ भनेर, र 2000 रुपियाँ तिमीले त्यहाँ हालेर त्यो लडाइँ जित, सेना र हतियार यहाँबाट पठाएको छु, त्यसको व्यवस्था गर भनेर चाहिँ नि त्यो चिठी ताम्रपत्रसहित लालमोहर हालेर पठाएको हामीसँग छ, सुरक्षित छ। मैले सरकारलाई के भने भने, तपाईँ देश बनाउनेको सन्तान, म देश जोगाउनेको सन्तान। जनयुद्धको नाममा 17,000 मान्छे मराइयो, पचासौँ हजार मान्छे आज घाइते छन्, खरबौँको सम्पत्ति आज तपाईँको चाहिँ बमबारिङले ध्वस्त भयो। राजालाई भनिसकेपछि राजाले आएर फागुन 1 गते, मैले च्यालेन्ज गरेरै गरेको, फागुन 1 गते मैले मेचीको पुलमा पानसमा बत्ती बालेर परेवा उडाएर राजालाई राजदरबारमा ल्याएर श्रीपेच म मेरै हातले लाउँछु, तपाईँहरू विश्वास गर्नु। आमासँग छोरी बस्न पाएन यहाँ, यहाँ कुरा चान्चुने कुरा छैन। प्रचण्डज्यू, तपाईँ त छोरीसँग बस्नु भएको छ, नातिनीहरू गीत गाएर हिँडेका छन्, तर सबैका हिँडेका छैनन्।
सेनालाई नमान्ने दिन आउँछ, त्यसले गर्दाखेरि नि राजा र सेनाबाट खास गरेर यो नागरिकहरू बचाउनुहोस्। सबै युवा जति खाडी छन्, पठाएको पैसा सबै यिनीहरूले लाँदैछन्। 16वटा मारवाडीको परिवार छ। यो गोल्यान भन्ने छ नि, यो गोल्यानको कारणले हो प्रेम आचार्य डढेर मरेको हो कि होइन भन्नुहोस् त, हो कि होइन? यसलाई जहाँ भेटो यो 16वटा परिवारलाई त दसैँ पछाडि श्रीलङ्काको जस्तो आन्दोलन हुन्छ कि यिनीहरूका घर घरमा पस्ने ब्याङ्क ब्याङ्क कब्जा हुन्छन्, जुन जुन सिटीमा छन् यी पुलिसले कतिले रोक्छन्, कतिले रोक्छन्? आम नेपालीहरूको तर्फबाट अनि राजाको तर्फबाट पनि है। फेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने भगवानको घरमा डेर हुन्छ, अन्धेर हुँदैन। मैले 46 साललाई सम्झेँ यहाँ आएपछि। 46 सालमा आएर ढुङ्गा हान्ने मध्येको म पनि थिएँ। यहाँ आएर पम्फादेवी मुर्दाबाद, बिरे चोर देश छोड भनेर ढुङ्गा हान्ने म पनि हुँ। र 2046 साल चैत 24 गते हो कि 26 गते, यो 26 गते यहाँ शालिगमा 9 जना एकैचोटि मरेका थिए। त्यो कुरा मैले सम्झेँ यहाँ आएर। त्यस पछाडि यो देशमा परिवर्तन हुन्छ भनेर हामी लाग्यौँ। हामीलाई त्यस्तै पढाए, त्यस्तै बुझाए, हामी ढुङ्गा हान्न आयौँ। त्यस पछाडि हामीले त्यही बुझ्यौँ, त्यही गऱ्यौँ। पछि आएर हामीले बुझ्दै जाँदा त यिनीहरूले देश बेच्दै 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 अब फेरि अर्को माओवादी आयो जनयुद्ध लिएर। अब काङ्ग्रेसले देश बेचेर सको, अब हामी छौँ भनेर माओवादी प्रचण्ड सुप्रिमो कमान्डर भएर आउनुभयो। ए होला भनेर उहाँको पछि लाग्यो, 20 वर्ष हिँड्यो। एउटा चोर थियो, चोरमाथिको महाचोर आएछ अर्को। हेर्नुहोस् है, उहाँको 20 वर्ष सङ्गत गरेँ। यहाँबाट राजालाई हटाउनलाई म सैनिक हिरासत 6 महिना बसेको मान्छे हुँ। सैनिक हिरासत झापामा बटुकी दल भन्ने थियो, बटुकी दलमा बस्ने मान्छे म हुँ। कुरा भन्नुभयो कि आज त्यस पछाडि ए बाबा प्रचण्डबाट भएन भनेर अलिकति गतिलो मान्छे केपी ओली हुनुहुन्छ भनेर भनेको, उहाँले सारा बुर्ज खलिफा मात्रै बनाउनु भयो नेपालभरि, टावर नै बुर्ज खलिफा, बुर्ज खलिफा होइन, मान्छे नभएको ठाउँमा रेल ल्याइदिनु भयो होइन, पानी जहाज ल्याइदिनु भयो, ग्यासका चुल्हा लगिदिनु भयो घर घरमा, जम्मैलाई बेकुफ बने। उहाँ त झन् अर्कै हुनुहुँदो रहेछ। सबै कुरो हेर्दै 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 म गइसकेपछि अनि मैले राजालाई फेरि गर सरकार देश त गार्जेन बिन भयो, जनता टुरा भए, तपाईँ आउनुहोस् भनेर मैले भने। यो पोहोरको कुरा है, माघको कुरा। मैले माघमा गएर भनेपछि म 5 पल्ट मेरो कन्टिन्युज भेट भयो। भेट भइसकेपछि मैले के भने उहाँलाई, म कसरी निस्क्यौँ दुर्गाजी, मलाई विश्वासै छैन। हुन पनि हो पनि उहाँकै वरिपरिकाले उहाँलाई सके, उहाँकै वरिपरिकाले उहाँलाई सके। अनि मैले उहाँलाई के भने आजभन्दा 260 वर्ष अगाडि पृथ्वीनारायण शाहलाई सम्झिनु सरकार, तपाईँको जिजूले बौलाएर हातमा खुकुरी लिएर ननिस्किनु भएको भए यो देश आज नेपाल हुँदैन थियो। र 260 वर्ष अगाडि तपाईँका जिजूले मेरा जिजूलाई कीर्ति बोर्डबाट एउटा चिठी पठाएको छ स्वर्गीय रामचन्द्र प्रसाईलाई सिन्धुलीमाडीको लडाइँमा, तिमीले सिन्धुलीमाडीको लडाइँ जसरी पनि जित्नुपर्छ भनेर, र 2000 रुपियाँ तिमीले त्यहाँ हालेर त्यो लडाइँ जित, सेना र हतियार यहाँबाट पठाएको छु, त्यसको व्यवस्था गर भनेर चाहिँ नि त्यो चिठी ताम्रपत्रसहित लालमोहर हालेर पठाएको हामीसँग छ, सुरक्षित छ। मैले सरकारलाई के भने भने तपाईँ देश बनाउनेको सन्तान, म देश जोगाउनेको सन्तान। त्यतिखेर स्वर्गीय रामचन्द्र प्रसाईको नेतृत्वमा ब्रिटिस सेना किल्लोस भन्नेको नेतृत्वमा आएको सेनाहरूलाई 1600 जनालाई मारेर स्वर्गीय रामचन्द्र प्रसाईलाई सेनानीको पदवी दिएर राजाले के भनेको थियो भने अब तिम्रो पैसा त मैले तिर्नु पर्यो, त्यहाँ 2000 मात्रै भएन, अरू 500 रुपियाँ खर्च भएछ बढी, यसको तिमीलाई म एउटा मौजा दिन्छु भन्दाखेरि मेरा जिजूले मलाई पर्दैन, मैले यो देशको लागि गरेको भनेर। म त्यसको सन्तान हो, देश बचाउनेको सन्तान। आज देश सकिँदैछ, त्यसले गर्दाखेरि म तपाईँको अगाडि गोली थप्न तयार छु, तपाईँ निस्किनुहोस् भनेर मैले राजालाई 79 साल फागुन 1 गते जो जनयुद्ध दिवसको दिन, जुन दिन जनयुद्ध दिवस भनेको यस्तो एउटा काल दिवस हो, मास्टरलाई घाँटी रेटेर 3टा पटका पड्काएर जनयुद्धको नाममा 17,000 मान्छे मराइयो, पचासौँ हजार मान्छे आज घाइते छन्, खरबौँको सम्पत्ति आज तपाईँको चाहिँ बमबारिङले ध्वस्त भयो। आज नेपाल मारवाडीहरूको कब्जामा गयो, मारवाडीहरूको कब्जामा गयो। म तपाईँहरूलाई भन्दैछु, हामी त बतुवा मजदुर भएछौँ, मारवाडीहरूका बतुवा मजदुर। त्यसले गर्दाखेरि यसबाट म मुक्ति दिलाउँछु भनेर मैले राजालाई भने। हेर्नुहोस्, राजालाई भनिसकेपछि राजाले आएर फागुन 1 गते मैले च्यालेन्ज गरेरै गरेको, फागुन 1 गते मैले मेचीको पुलमा पानसमा बत्ती बालेर परेवा उडाएर राजालाई राजदरबारमा ल्याएर श्रीपेच म मेरै हातले लाउँछु, तपाईँहरू विश्वास गर्नुहोस्। म दुर्गा माताको भक्त हुँ। मैले दसैँको बेलामा भन्दैछु, एउटा अमिताभ बच्चनले भनेको छ नि, मैं जहाँ खडा होता हूँ वहीं से लाइन सुरु होता है भनेर भनेको छ क्या। दुर्गा प्रसाईले राजदरबार अगाडि टेकेको छ, अब दुर्गा प्रसाईको आउजाउ हुन्छ यहाँ। मैले गएर लात हान्नु पर्दैन, आफै खुस्किन्छ, आफै खुस्किन्छन्। भगवान कृष्ण जन्मिने बेलामा भगवान कृष्णका आमा बुवालाई नै जेलभित्र राखेको थियो। जब भगवान कृष्ण, कृष्ण भनेको सत्य हो, सत्य जन्मिँदै गर्दाखेरि नि जेल नेल सबै फुटेका थिए। अब जन्मिने बेला भयो, अब यी सबै कुरा फुट्छन् र तपाईँहरू ढुक्क हुनुहोस्। हामी राष्ट्रवादी शक्तिहरूलाई, तपाईँहरूलाई सम्पूर्णलाई, जसलाई देशको माया छ, जसलाई राष्ट्रको माया छ, जसलाई धर्मको माया छ, जसलाई सब कुछको माया छ, तपाईँलाई आज म एउटा कुरा भन्छु, यो गणतन्त्र ल्याउने त म पनि हो नि। म आफूले आफूलाई अपराधी भन्छु, म माफ माग्न चाहन्छु सबैसँग। प्रचण्डलाई पनि म माफ मागेर यहाँ आऊ प्रचण्ड भन्छु, सम्माननीय प्रधानमन्त्रीलाई, किनभने तपाईँको कारणले गर्दाखेरि आज भाइले भन्नुभयो 70 लाख होइन, 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 40 लाख युवा आज बाहिर छ। हजुरबुवाले नाति देख्न पाएन, आमासँग छोरी बस्न पाएन। यहाँ कुरा चान्चुने कुरा छैन। प्रचण्डज्यू, तपाईँ त छोरीसँग बस्नु भएको छ, नातिनीहरू गीत गाएर हिँडेका छन्, तर सबैका हिँडेका छैनन्। त्यसले गर्दाखेरि तपाईँहरूलाई मङ्सिर 7 पछि मैले आन्दोलन सुरु गर्दैछु। आन्दोलनको घोषणा हाम्रो मङ्सिर 7, अब दसैँ आइहाल्यो, तिहार आइहाल्यो, छठ आइहाल्यो। मङ्सिर 7 पछिको आन्दोलनले श्रीपेच पनि ल्याउँछ, राजदण्ड पनि ल्याउँछ। यिनी जनताको नासो हो, जनताले फिर्ता दिन्छ। र म राजा र सेना पुलिसहरूलाई पनि, पुलिस सिपाही भाइहरूलाई पनि के भन्छु भने, पुलिस प्रशासनका भाइहरूलाई, यी सबै पुलिस प्रशासनका भाइहरू लघुवित्त र सहकारीले यिनका बुढीको चिलिम फर्काएको छ गाउँमा, यिनका बुढीको चिलिम फर्काएको छ किस्ता तिर्दा तिर्दा हो, लुकेर हिँडेका छन् यिनका बुढी। यिनीहरूले फेरि गतिला मान्छेलाई सलट गरेको भए पनि हुन्छ नि, भ्रष्टाचारीका बुढीलाई सलट गरेर हिँडेका छन्, भोकै हिँडेका छन् उनीहरू। ए बाबा, हामी जस्तो राष्ट्रवादीलाई सलट गर्न सिक साथी हो, सलट गर्न सिक, विद्रोह गर तिमीहरू, विद्रोह। र राजालाई र सेनालाई म के भन्छु भने, तपाईँ अब जनतालाई धेरै तिर्खा लाग्यो, तडपाएर नराख्नुहोस् राजा तपाईँ, किनभने फेरि जनताहरूले खोलो खोज्ला नर्को, खोज्ने दिन आउँछ, राजा खोज्ने दिन आउँछ, सेनालाई नमान्ने दिन आउँछ। त्यसले गर्दाखेरि नि राजा र सेनाबाट खास गरेर यो नागरिकहरू बचाउनुहोस्। हामी बतुवा भएका छौँ मारवाडीका। हेर्नुहोस्, घर जग्गा जमिन सबै ब्याङ्कमा कब्जा छ, सबै युवा जति खाडी छन्, पठाएको पैसा सबै यिनीहरूले लाँदैछन्। 16वटा मारवाडीको परिवार छ। यो गोल्यान भन्ने छ नि, यो गोल्यानको कारणले हो प्रेम आचार्य डढेर मरेको हो कि होइन भन्नुहोस् त, हो कि होइन? यसलाई जहाँ भेटो यो 16वटा परिवारलाई त दसैँ पछाडि श्रीलङ्काको जस्तो आन्दोलन हुन्छ कि यिनीहरूका घर घरमा पस्ने, ब्याङ्क ब्याङ्क कब्जा हुन्छन्, जुन जुन सिटीमा छन् यी पुलिसले कतिले रोक्छन्, कतिले रोक्छन्, कतिले रोक्छन्? दुर्गा प्रसाईको आन्दोलन सेलायो भनेर भन्छ कि मैले एक वर्ष त ऊर्जा भर्नु पर्यो नि त। म भन्छु कहिले कहिले नाना पाटेकरको एउटा डाइलग याद आउँछ क्या, सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा आत्मा मर चुका है भनेर भनेको थियो क्या। तपाईँहरू मरेको आत्मालाई एक वर्ष लाग्यो मलाई पानी हालेर बिउजाउनलाई, बल्ल बुझेँ, बल्ल उज्यालो। मेरो कुरा बुझ्दा त नि यिनीहरूका हातमा बाइबल र नि जैनहरूको किताब रहेछ ऋण, यिनीहरूका जग्गा र धनी पूर्जा सबै मारवाडीका कब्जामा, यिनीहरूका हातमा बाइबल, त्यो गनाउने मुख लगाएर त्यो पादरी छ क्या एउटा, त्यो माधव कुमार नेपाल भनेको नि, ठुस्स गनाएको अनुहार नि। हिजो के भन्दै थियो, हिजो त असली रूप देखायो त्यसले, बिना ढौवाके बाहिर पठाउने भन्दै थियो अस्ति, पोहोर भिख माग्दा। अहिले आएर के, म त त्यसलाई त तपाईँ पनि भन्दिनँ, त्यसलाई त नेतै मान्दिनँ, त्यो गनाउने मुखलाई नि। घरमा नोकर राख्ने लायकको मान्छे पनि होइन त्यो।